मुलुकी फौजदारी संहिता ऐन 2074 का विभिन्न दफाका प्रावधानहरूलाई हेर्दा सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मी पत्रकारमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिन्छ। यस ऐनका कुनै पनि दफामा सञ्चार माध्यममा प्रवाह भएका सामग्रीका सन्दर्भमा यो ऐनका प्रावधानहरू लागू हुँदैन भन्ने व्यवस्था नरहेको र सञ्चार माध्यम सम्बन्धी छुट्टै ऐनहरूमा समेत यस ऐनमा उल्लेखित विषयका सन्दर्भमा कुनै प्रावधान नै नराखिएकाले यो ऐनबाट सञ्चार माध्यम र पत्रकारहरू पीडित बन्न सक्ने अवस्था देखिएको छ। ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न समस्या पार्नुका साथै तस्बिर खिच्न र प्रकाशन प्रसारण गर्न बाधा हुन पुग्ने देखिन्छ। सञ्चार माध्यममा समाचार लेखेकै कारण सरकारवादी मुद्दा बनाएर फौजदारी कसुर लगाउन हुँदैन। लेखेर हुने गल्तीलाई देवानी कसुरमा राख्नुपर्छ। पत्रकार र सञ्चार माध्यमका लागि मुलुकी फौजदारी संहिता ऐन 2074 का केही प्रावधानहरू जटिल र प्रेस स्वतन्त्रता विरोधी भएको नेपाल पत्रकार महासंघको ठहर छ। तसर्थ ती प्रावधानहरूमा तत्काल संशोधन गरी संविधानको प्रस्तावनामा नै उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्न पत्रकार महासंघले सरकारसँग जोरदार माग गरेको छ। संशोधन गर्नुपर्ने प्रावधानहरू। दफा 49 को उपदफा 4 को व्यवस्थाले सञ्चार माध्यममा प्रकाशित प्रसारित कसैका विचार वा सामग्रीले यस खालको कसुर गर्ने उक्साएको भनेर सञ्चार माध्यमका सञ्चालक र सम्पादकहरूमाथि मुद्दा दायर हुन सक्ने सम्भावना छ। यसमा सञ्चार माध्यममा प्रकाशित सामग्रीका सन्दर्भमा भने यो दफा लागू नहुने भनेर उल्लेख गरिनुपर्दछ। दफा 50 को उपदफा 3 मा भनिएको छ, नेपाल सरकार वा नेपाल सरकारको काम कारबाहीको सम्बन्धमा कसैले लेखेर वचनले, आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, द्वेष वा अवहेलना गर्न गराउन वा त्यस्तो उद्योग गर्न गराउन हुँदैन। तर यस उपदफामा लेखिएको कुनै कुराले नेपाल सरकारको स्वस्थ र मर्यादित आलोचना गरेकोलाई कसुर गरेको मानिने छैन भनिएको छ। यस व्यवस्थाले नेपाल सरकारको स्वस्थ र मर्यादित आलोचना नगरेको भन्ने आरोपमा जुनसुकै पत्रकारमाथि रिसै साध्न सक्ने तजबिजी अधिकार दिएको देखिन्छ। हिजो पञ्चायती कालमा राजाको आलोचना गर्न नपाइने नाममा जसरी सञ्चार माध्यममाथि राजद्रोहको मुद्दा लगाउने गरिन्थ्यो, अहिलेको लोकतन्त्रमा पनि लेखेर, बोलेर वा आकार र चिन्हबाट सरकारको आलोचना गरे स्वस्थ र मर्यादित आलोचना नगरेको आरोपमा राजद्रोह मुद्दा लगाउन सक्ने ठाउँ छ। यसमा सञ्चार माध्यमले आलोचना गर्न पाउने हक सुरक्षित हुनुपर्छ। दफा 65 को उपदफा 1 मा रहेको व्यवस्थाले पनि सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीका कारण सार्वजनिक शान्ति खलबलिएको आरोप लगाएर पत्रकारहरूलाई जेल हाल्ने सम्मका कार्य हुन सक्छ। दफा 70 को उपदफा 1 को व्यवस्थाले सञ्चार माध्यममा प्रवाह भएका सामग्रीले झुट्टा अफवाह फैलाएको अभियोग लाग्न सक्छ र पत्रकारहरू जेल जाने अवस्था आउन सक्छ। दफा 119 अन्तर्गत अश्लीलता बढाउने सामग्री प्रचार प्रसार गर्न सञ्चार माध्यमलाई रोक लगाउने विषयलाई सकारात्मक रूपमा लिनुपर्ने देखिए पनि यस सम्बन्धी शिक्षा र चेतनामूलक सामग्री प्रवाह गर्नेमाथि अश्लील सामग्री प्रवाह गरेको आरोप लाग्न सक्ने देखिन्छ। यसमा कुन प्रकारका सामग्री अश्लील हुने र कुन प्रकारका नहुने भनेर बृहत व्याख्या नै हुनुपर्ने देखिन्छ। दफा 151 मा राष्ट्रिय गान, झण्डा र निशान छापको अपमान र क्षति गर्न नहुने र धारा 152 मा राष्ट्रिय विभूतिको अपमान गर्न नहुने प्रावधान छ। यसबारे सञ्चार माध्यममा रचनात्मक सुझाव बहस सहित आउने सामग्रीबाट अपमान भएको आरोप लाग्न सक्ने अवस्था आउन सक्छ। यसमा पनि सञ्चार माध्यमबाट हुने कसुरलाई फौजदारी कसुर मानिनु हुँदैन र जेल हान्ने प्रावधानको साटो केही जरिवाना मात्र राखिनुपर्छ। दफा 165 को उपदफा 1 को व्यवस्थाले सञ्चार माध्यममा हुने धार्मिक विषयका सामग्री प्रवाह तथा धार्मिक आडमा हुने गलत कार्य विरुद्ध सामग्री प्रवाहमा रोक लगाउन खोजेको देखिन्छ। यसमा सञ्चार माध्यमका लागि छुट हुनु पर्दछ। संहिताको भाग 3 अन्तर्गत वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुरमा दफा 291 देखि दफा 302 सम्म अध्ययन गर्ने हो भने स्वतन्त्र पत्रकारितामै लगाम लगाउन सक्ने खतरा देखिएकाले संशोधन गरिनु पर्दछ। दफा 305 मा कसैलाई गाली गर्न नहुने र दफा 306 मा बेइज्जती गर्न नहुने प्रावधानहरू पनि सञ्चार माध्यम र सञ्चारकर्मी विरुद्ध प्रयोग हुन सक्ने देखिन्छ। यिनका केही प्रावधानलाई टेकेर प्रेस स्वतन्त्रतामै लगाम लगाउने गरी कार्यपालिकाका नियमहरू स्वेच्छाचारी बन्न सक्ने हुनाले यिनमा संशोधन हुनु पर्छ। अहिले हामी नेपाल पत्रकार महासंघ शाखा उदयपुरको कार्यालयमा छौँ। आजको दिन हामी जिल्ला प्रशासन कार्यालय उदयपुर मार्फत नेपाल सरकारलाई एउटा ज्ञापन पत्र हामीले पठाउने तयारी गरिरहेका छौँ। खास गरी भदौ 1 गतेबाट लागू भएको नेपालमा लागू भएको मुलुकी फौजदारी संहिता ऐन 2074 का विभिन्न प्रावधानले नेपाली प्रेस जगतलाई, पत्रकारिता क्षेत्रलाई निकै सङ्कुचित पार्ने र पत्रकारहरूलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण नरहेको र विभिन्न प्रावधानले गर्दाखेरि हात बाँध्ने र खुट्टा बाँध्ने, मुख बन्द गर्ने जस्ता त्यहाँ चाहिँ त्यस्ता प्रावधानहरू देखिएको हुनाले देशभरिका पत्रकारहरू यति बेला यस प्रावधानलाई सच्याइनुपर्छ भन्ने मागका साथ जिल्ला प्रशासन कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने तयारी गरिरहेका छौँ।
के हान्दैन
सब छिरेपछि पछाडि
आजकल यता आएको थिएँ।
कौशल चेम्जोङ नेपाल पत्रकार महासङ्घका।
थाहा छँदैछ, पुरा बुझेकै हौँ, त्यही पनि एउटा होइन, एउटा इँटा मात्रै हो यो।
ज्ञापन पत्र बुझाउने मलाई जिम्मेवारी दिनुभएको छ। यहाँले भने जस्तै आजै म सम्माननीय प्रधानमन्त्रीमा यो यहाँको ज्ञापन पत्र पुर्याउने प्रतिबद्धता जाहेर गर्छु। संशोधन गरी यहाँको जुन स्वतन्त्र पत्रकारितामा परेका बाधाहरू हटाउने जुन यहाँहरूले माग राख्नुभएको छ, पक्कै पनि यो यहाँको माग पुरा हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
भर्खरै हामीले प्रमुख जिल्ला अधिकारी विष्णुकुमार कार्कीलाई यो ज्ञापन पत्र हामीले बुझाएर आएका छौँ। खास गरी हामीले ज्ञापन पत्रमा भनेका छौँ, यही भाद्र 1 गतेबाट लागू भएको मुलुकी फौजदारी संहिता ऐन 2074 मा व्यवस्था भएका केही प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने देखिएकाले ती बुँदाहरू तत्काल संशोधन गरी पूर्ण प्रेस मैत्री बनाउन जिल्ला प्रशासन कार्यालय उदयपुर मार्फत नेपाल सरकारलाई यो ज्ञापन पत्र बुझाइएको छ।